बुटवल उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्दै 2 अर्ब 36 करोड 54 लाखको बजेट पेश गरेको छ। बजेटमा शिक्षा, स्वास्थ्य, महिला बालबालिका समावेशीकरणतर्फ 27 करोड 39 लाख, नगरस्तरीय योजना तथा कार्यक्रमका लागि 41 करोड 18 लाख, वडा स्तरीय योजनाको लागि 16 करोड 50 लाख, कृषि, पशुपन्छी विकास, पर्यटन, उद्योग, वाणिज्य, सहकारी र रोजगारतर्फ 4 करोड 40 लाख, फोहोर मैला व्यवस्थापन तथा वातावरणतर्फ 1 करोड 83 लाख छुट्याएको छ। बजेटले स्वास्थ्यतर्फ बुटवल 13 र 17मा 15-15 शैय्याका अस्पताल सञ्चालन तथा व्यवस्थापन गर्न 2 करोड बजेट छुट्याएको छ।
स्वस्थ शिशुदेखि ज्येष्ठ नागरिकसम्मको नवजात शिशु र आमाको पोषण स्वास्थ्य परीक्षण शिविरलाई घर दैलोसम्म पुर्याउन आवश्यक बजेटको व्यवस्था गरेको छु। विद्यालयको स्तर उन्नति तथा शैक्षिक सुधारका लागि नगर प्रमुख शैक्षिक विकास कार्यक्रम, शिक्षक अभिभावक विद्यालय व्यवस्थापन समिति र विद्यार्थी सङ्घ नगर प्रमुख कार्यक्रमका लागि आवश्यक बजेटको प्रबन्ध मिलाएको छु। विद्यालय भौतिक सुधारका लागि 2 करोड विनियोजन गरेको छु।
सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा सुत्केरी हुने महिलाका लागि सबै खालको खर्च निशुल्क गराउन नगर प्रमुख आमा सुरक्षा कार्यक्रम सञ्चालनका लागि 1 करोड रुपैयाँ बजेट छुट्याइएको उपप्रमुख अर्यालले बताउनुभयो। नवजात शिशु र आमाको स्वास्थ्य तथा पोषणमा सुधार ल्याउन जनही 2000 रुपैयाँका दरले प्रदान गर्ने गरी नगर प्रमुख स्वस्थ शिशु सुत्केरीलाई पोषण कार्यक्रमका लागि 1 करोड रुपैयाँ छुट्याइएको छ।
बुटवलमै स्वास्थ्य जनशक्ति उत्पादनका लागि सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा पारामेडिकल शिक्षा सुरु गर्न रु 30 लाख बजेटको व्यवस्था गरेको छु। बुटवल टेक्निकल इन्स्टिच्युट पिटिआईमा डिप्लोमा तहका इन्जिनियरिङ विषयहरू, अटो भिलेजमा स्नातकमा तहको अटो इन्जिनियरको अध्ययन आरम्भ गर्न आवश्यक बजेट विनियोजन गरेको छु।
बुटवलमा लगानीकर्तालाई आकर्षित गर्न बुटवलमा लगानी सम्मेलन आयोजना गर्ने, रात्रिकालीन बजार सञ्चालन तथा पर्यटन प्रवर्धन, जितगढी किल्ला, मणिमुकुन्द सेनको दरबार, जितगढी युद्ध सङ्ग्रहालयलाई नगर सम्पदाका रूपमा प्रवर्धन गर्ने कार्यक्रम बुटवलले ल्याएको छ। खेलाडी उत्पादनका लागि नगरको प्रमुख खेलकुद कार्यक्रमका विद्यालय स्तरीय मेयर कप फुटबल प्रतियोगिता सञ्चालन गर्ने कार्यक्रम ल्याएको छ।
कृषि, पशुपक्षी विकास, पर्यटन तथा उद्योग वाणिज्य सहकारी र रोजगारतर्फ 4 करोड 40 लाख, फोहोर मैला व्यवस्थापन तथा वातावरणतर्फ 1 करोड 83 लाख र सुशासन तथा सेवा प्रवाह नगर विकासका लागि पर्याप्त बजेटको व्यवस्थापन गरेको छु।
बजेटपछि संक्षिप्त प्रतिक्रिया दिँदै नगर प्रमुख पाण्डेले यसपटकको बजेटले उज्यालो बुटवल बनाउने, सडकको सौन्दर्यीकरण गर्ने, बस पार्कको सौन्दर्यीकरण गर्ने, सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा आमा सुरक्षा कार्यक्रम र पारामेडिकल शिक्षा सुरु गर्ने, छाडा चौपायाको दीर्घकालीन व्यवस्थापनका लागि गाई राष्ट्रिय निकुञ्ज स्थापनाका लागि प्रदेश सरकार र स्थानीय सरकारसँग पहल गर्ने कार्यक्रम ल्याएको बताउनुभयो।
दिनको 1 बजे बस्ने गरी सो समयका लागि यो बैठक स्थगित भएको घोषणा गर्दछु।
बजेट प्रस्तुत गरेपछि नगरसभाको बैठक असार 13 गतेसम्मका लागि स्थगित भएको नगर प्रमुख खेलराज पाण्डेले बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।